नमस्कार, प्राइम इस्युमा यहाँलाई हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। कोरोना भाइरसको संक्रमण फैलिएको एक वर्ष हुनै लागेको छ र एक वर्षको बीचमा धेरैले ज्यान गुमाइसकेका छन्, धेरै संक्रमित पनि भइसकेका छन्। पछिल्लो 24 घण्टाको कुरा गर्ने हो भनेदेखि 12,500 भन्दा बढीले ज्यान गुमाइसकेको अवस्था छ र एउटा नराम्रो समय पछाडि राम्रो समय आउँछ, रातपछि दिन आउँछ भनेपछि दिन आउँछ भने जस्तै एउटा आशाको केन्द्र के भएको छ भने पछिल्लो समयमा कोरोना भाइरस संक्रमण विरुद्धको खोप विश्वमा विभिन्न राष्ट्रहरूले बनाइरहेका छन् र कतिपयले त फाइजर लगायत बायोएनटेकले बनाएको कोरोना भाइरस विरुद्धको खोपलाई चाहिँ विश्वमा अब यसलाई व्यवस्थित गर्ने, यसलाई चाहिँ हामीले आपतकालीन रूपमा प्रयोग गर्न सक्ने अवस्था रहेको छ भनेर विश्वले भनिरहेको बेलामा डब्ल्युएचओले पनि आफ्नो किसिमको पोजिटिभ भनाइ राखिसकेको अवस्था रहेको छ। नेपालमा कोरोना भाइरस संक्रमण विरुद्धको खोप कहिले आउँछ त? आज हामी यसै विषयमा केन्द्रित रहनेछौँ र नेपालीहरूमा पनि एउटा संक्रमणकालीन अवस्था रहेको छ। कोरोना भाइरस संक्रमणका कारणले गर्दा धेरैको जीवनयापनमा धेरै परिवर्तनहरू आएका छन्, धेरैको आर्थिक गतिविधि खस्किएको कारणले गर्दाखेरि एउटा इकोनोमिक क्राइसिसको अवस्था कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वमा आएसँगै नेपालमा पनि यसले ठूलो प्रभाव पारेको छ। कोरोना भाइरसको संक्रमण फैलिएको एक वर्ष बित्दा विश्वभर संक्रमितको संख्या 7 करोड नागिसकेको अवस्था छ। पछिल्लो 24 घण्टाको तथ्याङ्कलाई हेर्ने हो भने 6,61,806 जनामा संक्रमण पुष्टि भएको छ भने संक्रमितको संख्या बढ्दै गर्दा अब यसलाई चुनौतीको रूपमा लिने, अवसरको रूपमा लिने र कसरी हुन्छ यो रोगको प्रतिरोधात्मक क्षमता बढाउने, यसलाई उन्मूलन गर्ने, न्यूनीकरण गर्ने लगायतका विभिन्न शीर्षकहरूमा चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा अध्ययन अनुसन्धान भइरहेको अवस्था रहिरहेको हामी अवस्थामा रहेका छौँ र हामी यसै सन्दर्भमा जोडिरहँदाखेरि रविन्द्र पाण्डेज्यूसँग कुराकानी गर्दैछौँ। उहाँ जनस्वास्थ्यविद हुनुहुन्छ। रविन्द्र सर,
हजुर नमस्कार।
हजुर नमस्कार, स्वागत छ यहाँलाई प्राइम इस्युमा।
धन्यवाद।
हजुर, विश्व यति बेला एउटा आशाको केन्द्र बनिरहेको कोरोना भाइरस संक्रमण विरुद्धको खोपको विषयमा बहस गर्न व्यस्त छ।
हजुर,
नेपालमा कोरोना भाइरस संक्रमणको विरुद्धको यो खोप कहिलेसम्म आउन सक्छ? यहाँहरूसँग भएको छलफलमा सरकारको तर्फबाट के कस्ता किसिमका कुराहरू भएका छन्, हामीलाई जानकारी गराउनुहोस् न।
अहिले चाहिँ विश्वमा विभिन्न कम्पनीको खोपहरू थर्ड फेजको क्लिनिकल ट्रायलको चाहिँ पियर रिभ्यू चाहिँ प्रकाशित गर्न थालिरहेको छ।
हजुर हजुर
र तपाईँहरूले थाहा पाइहाल्नुभयो, फाइजर र बायोएनटेक कम्पनीले जुन भ्याक्सिन निकालेको थियो त्यो चाहिँ बेलायतमा, अमेरिकामा र बहराइनमा त्यसको चाहिँ भ्याक्सिनेसनको कार्यक्रम चाहिँ सुरु भएको छ।
हजुर
र यो भ्याक्सिन नेपालको लागि उपयुक्त छैन, किनभने यो माइनस टेम्परेचरमा राख्नुपर्ने हुन्छ र हामीमा त्यो इन्फ्रास्ट्रक्चर छैन र भविष्यमा पनि त्यो बनाउनलाई धेरै गाह्रो हुन्छ।
हजुर हजुर
त्यसै गरी अमेरिकाको मोडर्न -20 डिग्रीमा मेन्टेन गर्नुपर्ने हुन्छ, त्यो पनि हाम्रो लागि गाह्रो नै हुन्छ।
हजुर
र नेपालको लागि सजिलो भनेको अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेकाले जुन विकास गरेको खोप छ, त्यसले चाहिँ भारतले विकास गरेको खोप, त्यसपछि गएर चिन नेपालको लागि सबैभन्दा बढी चाहिँ उपयुक्त हुन्छन्।
हजुर
यी खोपहरू 2 देखि 8 डिग्री टेम्परेचरमा राख्न मिल्छ, जुन हामीले अन्य खोपहरू राखिहाल्छौँ।
हजुर
र भ्याक्सिन चाहिँ हामी आशावादी त हुनुपर्छ भ्याक्सिन छिटो आउँछ भन्ने कुरामा, तर हामी आशावादी मात्रै भएर हुँदैन कि सरकारले चाहिँ गर्नुपर्ने केही कुराहरू छन्, ती कुराहरू अझ पुरा भएको छैन।
हजुर
पहिलो कुरा भनेको सरकारले एउटा कुरामा क्लियर के हुनुपर्छ भने उनीहरूले हामीलाई दिने भनेको 3% खोप चाहिँ सुरुमा दिन्छ यो स्वास्थ्यकर्मी र ज्येष्ठ नागरिकको लागि।
हजुर हजुर
त्यसपछिको चाहिँ त्यो जुन कोभ्याक्स सुविधामा पाउने खोप हो 20%, त्यसमा 17%को लागि चाहिँ धेरै समय लाग्छ, 1 वर्ष 2 वर्ष पनि लाग्न सक्छ।
हजुर। अब यो हजुर कोभिडको मैले अलिकति जोड्न चाहेँ डाक्टर साहब, यहाँनिर कोभिडको सङ्क्रमणकालीन अवस्था अझै पनि रहेको छ, अब चिसो पनि बढेको छ।
त्यो भएको हुनाले हजुर, त्यो भएको हजुर हजुर
अब विश्वमा खोप आयो भनेसँगै नेपालमा एउटा किसिमको आशाको तरङ्ग हुनु स्वाभाविक पनि हो।
हजुर
यो विश्व जनस्वास्थ्यकै हिसाबले कुरा गर्ने हो भने पनि प्रभावकारी मानिन्छ।
हजुर
तर अब सरकारले जुन किसिमको व्यवस्था गर्नुपर्ने हुन्छ खोप सुरक्षित राख्न, कसलाई कति दिने भन्ने कुराहरू व्यवस्थापन गर्न।
हो,
अब सानोभन्दा सानो कुराहरू अहिले अब कोभिडका कारणले गर्दा आइसोलेसन नपुगेका लगायतका विभिन्न चरणहरूले हामीले पार गर्दै आएको अवस्थामा अब कोभिडको खोप सुरक्षित राख्नका लागि सरकारले कस्तो कस्तो किसिमको तयारी गर्नुपर्ने हुन्छ, जनस्वास्थ्यविद भएको हिसाबले यहाँले सरकारलाई सल्लाह सुझाव र खास गरिकन जनस्वास्थ्यकै अरू चासो राख्ने महानुभावहरूलाई चाहिँ यो यो विषयमा हामी सतर्कता अपनाउन सक्छौँ भन्ने खालका केही विषयहरू होलान्, ती विषयमा पनि हामीलाई प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर, म यसको चरणबद्ध रूपमा भन्छु।
हजुर
पहिलो चरणमा नेपालले के गर्नु पर्यो भने चीन अथवा भारतको कम्पनीहरूसँग हामीले चाहिँ जस्तो 20% खोप चाहिँ हामीलाई कोभ्याक्सबाट आउँछ, त्यस्तै 22% पपुलेसन 14 वर्षभन्दा मुनिको छ, उनीहरूले अहिले नदिने भनेको छ।
हजुर हजुर
भनेपछि 20 र चाहिँ 22 गर्दा 42% चाहिँ हाम्रो चाहिँ खोप लाउन नपर्ने चाहिँ जनसङ्ख्या छ भने हामी बाँकी जनसङ्ख्याको लागि जुन देशले, भारतले अथवा चीनले जुन देशले छिटो उपलब्ध गराउन सक्छ त्यो देशलाई हामीले चाहिँ प्री अर्डर गर्नुपर्छ। हामीले उनीहरूलाई क्यास पे गरेर हामीले चाहिँ अर्डर गर्नुपर्छ। यदि हामीले क्यास पे गरेर अर्डर गरेनौँ भने हामीले खोप चाँडै पाउँदैनौँ, किनकि खोपको प्रायोरिटी कस्तो छ भने जसले सेयर होल्डर बनेको छ उसले पहिले पाउँछ, जसले चाहिँ प्री बुक गरेको छ उसले दोस्रो पटक पाउँछ, जसले चाहिँ क्यासमा किन्छ उसले तेस्रो पटकसम्म पर्छ, र जसले चाहिँ निःशुल्क खोज्छ अथवा सहुलियत खोज्छ भने ती देशहरू धेरै पछाडि पर्छन्।
हजुर हजुर हजुर
अहिले पनि हामी देख्न सक्छौँ चाहिँ विश्वमा धनी देशहरूले खोपलाई कब्जा जमाइसकेका छन्।
हजुर
उदाहरणको लागि क्यानाडाले आफ्नो जनसङ्ख्याभन्दा 5 गुणा बढी खोप बुक गरिसकेको छ, बेलायतले आफ्नो जनसङ्ख्याभन्दा 3 गुणाको लागि चाहिँ खोप बुक गरेको छ। भनेपछि नेपालले पहिलो चरणमा के गर्नु पर्यो भने खोप चाहिँ बुक गर्नु पर्यो र बुक गर्नको लागि क्यास हामीले चाहिँ पेमेन्ट गरेर बुक गर्नुपर्ने हुन्छ।
हजुर। यो कतिको महँगो हुन सक्छ डाक्टर साहब यो खोप?
जस्तो चाहिँ अब यो जुन अहिले फाइजर र बायोन्टेकको त अब यो नेपालमा ल्याउन सम्भव छैन। यसको चाहिँ एक डोजको $37 पर्छ, दुई डोजको चाहिँ $74 भनेपछि यो धेरै महँगो पर्छ, 10-12 हजार पर्छ। त्यस्तै चाहिँ अर्को कम्पनी भनेको मोडर्ना भन्ने अमेरिका कम्पनी छ, त्यसको $20 पर्छ, त्यो दुई डोज आउँदाखेरि $40, त्यो पनि महँगो पर्छ।
हजुर
तर हामीकोमा चाहिँ जस्तो चाहिँ अक्सफोर्ड युनिभर्सिटीको, त्यसपछि भारतको र चाइनाको खोपहरू, जस्तो भारतले 1200मा आउँछ भनेर भारतले भनेको छ, त्यो हिसाबले गर्दाखेरि 2000मा चाहिँ खोप आउन सक्छ। र भारतको अक्सफोर्ड युनिभर्सिटीको र चाइनाको खोप चाहिँ हामी नेपालीलाई चाहिँ सस्तो पर्न जान्छ र सरकारले पनि यो खोपको मूल्य चाहिँ $10 राखेर एउटा इस्टिमेट बढीमा $5 पर्ला भन्ने हिसाबले चाहिँ एउटा चाहिँ इस्टिमेट गरेको छ।
हजुर
र यो खोप चाहिँ पहिलो कुरो सरकारले चाहिँ अर्डर गर्नु पर्यो र चाहिँ अर्डर गरिसकेपछि दोस्रो भनेको चाहिँ हाम्रो आन्तरिक तयारी, जस्तो हामी कहाँ अहिले चाहिँ त्यति धेरै खोप आएर हामीले राख्ने ठाउँ छैन, हामीले चाहिँ त्यो किसिमको भण्डारणको व्यवस्था गर्नु पर्यो।
हजुर
अनि खोप आइसकेपछि त्यसको परिवहनको लागि जस्तो हामीकोमा चाहिँ त्यो खालको चाहिँ जुन कोल्ड चेन मेन्टेन गर्ने एम्बुलेन्सहरू हुनु पर्यो।
हजुर
त्यस्तै चाहिँ हाम्रो खोप केन्द्रमा चाहिँ रेफ्रिजरेटरको प्रशस्त व्यवस्था हुनु पर्यो। त्यस्तै चाहिँ अब स्वास्थ्य कर्मीहरूलाई तालिम दिनु पर्यो। अनि त्यो खोप केन्द्रको चाहिँ सुरक्षा गर्नु पर्यो, किनकि यो खोप भनेको अहिले चाहिँ एउटा के अनुमान गरिएको छ भने सबैलाई खोप नआउने भएको हुँदाखेरि खोप लुटपाट हुन पनि सक्ने सम्भावना हुन्छ।
हजुर
त्यो हिसाबले गर्दाखेरि खोपलाई सुरक्षित रूपमा हामीले जनताको पाखुरासम्म पुर्याउनको लागि हामीले चाहिँ यी प्रोसेसहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यो भएर उनीहरूले एकातर्फ सरकारले चाहिँ देशभित्र चाहिँ आफ्नो तयारी गर्नु पर्यो, भण्डारण, परिवहन, खोप केन्द्रको चाहिँ निर्माण, त्यसको सुरक्षण अनि तालिम त्यो गर्नुपर्ने हुन्छ भने अर्को पक्ष भनेको हामीले कसैको कुनै पनि देशको आशा नगरिकन हामीले चाहिँ बुक गर्नुपर्छ।
हजुर
र यदि सरकारले सिङ्गो चाहिँ जनसङ्ख्यालाई दिन सक्दैन भने सरकारले के गर्न सक्छ भने जस्तो 50% चाहिँ सरकारले चाहिँ किन्ने, 50% सरकारले किनेको चाहिँ निःशुल्क जनताहरूलाई चाहिँ खोप लगाइदिने, अनि 50% चाहिँ कुनै प्राइभेट कम्पनीलाई दिने ल्याउनको लागि, कुनै कम्पनीको नाम तोकेरै दिने र त्यो भइसकेपछि उनीहरूले ल्याएर निजी तौरले लगाइदिन्छ, जसले तिर्न सक्छ उसले चाहिँ तिरेर खोप लगाउँछ।
हजुर हस् हजुर डाक्टर साहब, हजुर यहाँको समयका लागि धेरै धेरै धन्यवाद।
यो गऱ्यो भने चाहिँ सबभन्दा व्यवहारिक सजिलो हुन्छ। हजुर,
यहाँले भन्नुभएका सुझावहरू सरकारले कसरी पालना गर्न सक्छ, कसरी सम्बोधन गर्न सक्छ यो भावी दिनमा छिटोभन्दा छिटो सरकारका तर्फबाट पोजिटिभ कुराहरू आओस् भन्ने हामी सबैजनाको अपेक्षा रहेको छ। यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धन्यवाद। नमस्कार।
हजुर, हामीले यति बेला डाक्टर राविन्द्र पाण्डेसँग कुराकानी गऱ्यौँ, जनस्वास्थ्यविद हुनुहुन्छ र जनस्वास्थ्यको हिसाबमा कुरा गर्ने हो भनेदेखि विश्व यति बेला आशावादी भएको छ। कोभिड-19 को संक्रमणबाट बच्न सक्ने एउटा नयाँ आयामको सुरुवात भएको छ भनेर पनि धेरैजना आशावादी भएका छन्। अलिकति धनी राष्ट्रहरूले त अघि पनि डाक्टर साहबले भनिसक्नु भएको छ, धेरैभन्दा धेरै आफूलाई आवश्यक पर्ने भन्दा बढी मात्रामा चाहिँ खोपको एक किसिमले तयारी गरिसकेको, रिजर्भ राखिसकेको अवस्था पनि रहेको छ। हामी जस्ता राष्ट्रहरूमा खोपलाई कसरी राख्ने, कसरी व्यवस्थित गर्ने लगायतका विषयहरूमा नै चुनौती भएको अवस्थामा अब सरकारका तर्फबाट खोप ल्याउनका लागि कस्तो किसिमको पहल कदमी हुन सक्छ भन्ने खालको चुनौतीका विषयहरू रहेका छन् र निरन्तर बहस पनि यिनै विषयमा भइरहेका छन्। अब हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ डाक्टर समीर मणि दीक्षितज्यू, उहाँसँग कुराकानी गर्नेछौँ। जनस्वास्थ्य वैज्ञानिक रहनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम प्राइम सोमा।
धन्यवाद, नमस्कार।
हजुर, अब अमेरिकी खाद्य तथा औषधिक नियामक निकाय एफडीआईलाई सुझाव दिने चिकित्सकहरूले फाइजर र बायोएनटेकको कोरोना भाइरस खोपलाई आपतकालीन रूपमा प्रयोग गर्न सकिने सुझाव दिइसकेका छन्। यसको प्रभाव विश्वव्यापी रूपमा परेसँगै नेपालमा पनि केही सकारात्मक कुराहरू आएका छन्। यहाँले चाहिँ यो कुरालाई कसरी लिनु भएको छ?
अनि त्यो त एकदमै राम्रो हो नि। मतलब हामी तपाईँले कसरी विचार गर्नुपर्छ भन्दाखेरि एक वर्ष अगाडि हामीलाई यो भाइरस बारेमा खासै थाहा थिएन।
हजुर
अकस्मात आज 11औं महिनामा अथवा 10औं महिनामा देश हेरिकन हामी भ्याक्सिन बनाएको मात्र होइन, वितरणमै गइसकेका छौँ संसारभरि नै र संसारका मुख्य देशमा भनौँ न। र अमेरिकाले अब क्यानाडाले यो फाइजरलाई अप्रुभ गरिसक्यो र फाइजरको त दुईवटा देश मात्र होइन, अरू देशहरूमा पनि अप्रुभलहरू हुँदैछ भनेपछि यसले बाटो जाने खोलेको छ र बेलायत त अग्रपङ्क्तिमा देखिहाल्यो।
हजुर हजुर। तर अहिले हामीले भर्खरै डाक्टर साहब रविन्द्र पाण्डेज्यूसँग पनि कुराकानी गरेका थियौँ।
हजुर,
अब सरकारले खोप ल्याउन सक्ने अवस्था छैन, भण्डारण लगायतका कुराहरूको पनि समस्या छ। विभिन्न राष्ट्रहरूले खोप बढीभन्दा बढी मात्रामा चाहिँ प्रोटेक्ट गरिसकेको, राखिसकेको अवस्था छ। हामीलाई कागलाई बेल पाक्यो हर्ष न विस्मात भए जस्तो हुन सक्ने अवस्था पनि रहेछ नि डाक्टर साहब।
जरुर छ। र त्यसमा चाहिँ हाम्रो एउटा म गल्ती भन्छु र म सुझाव पनि दिन्छु अब के गर्न सकिन्छ भनेर।
हजुर
गल्ती कहाँ भयो भन्दाखेरि हामीहरूलाई झन्डै नै 4 महिना अगाडि नै नेपालमा पनि क्लिनिकल ट्रायल गर्नको लागि सिनोभ्याक, रसियाको स्पुटनिक र अर्को एउटा म ठ्याक्क बिर्सेँ, अर्को एउटा भ्याक्सिनको लागि पनि हाम्रो नेपाल सरकारलाई एउटा अफर आएको थियो गरौँ भनेर, तर हाम्रो नेपाल सरकारले यसलाई अगाडि ल्याउन सकेन। त्यो गरेको भए आज हामी क्लिनिकल ट्रायलमा सरिक हुने मात्र होइन, हामीलाई प्रायोरिटीमा पनि राख्थ्यो उनीहरूले भ्याक्सिन दिनेमा। त्यसले गर्दाखेरि अब अरू देशले जो जसले भाग लिए उनीहरूले पाउने, जस्तो सिनोभ्याकले अब इन्डोनेसियालाई करोडौँ के अरे भ्याक्सिन वितरण गर्न थालिसक्यो, उनीहरूले आफ्नो देशमा चलाउन थालिसक्यो।
हजुर
भनेपछि हामीले एउटा मौकामा हामी चुक्यौँ। अब के गर्न सक्छौँ भन्दाखेरि अब यो कुरा बिग्रिसकेको छैन।
हजुर
हामी अहिले कमसेकम अर्को 3 महिनाभित्रमा करिब 21वटा भ्याक्सिन, 21वटा है कम्तीमा भ्याक्सिन चाहिँ अब संसारमा अब उपलब्ध हुने क्रममा छौँ, किनभने उनीहरू तेस्रो चरणको क्लिनिकल ट्रायलमा छन्।
हजुर
भनेपछि अहिलेको दुई तिनजनालाई जोडेर पनि भनेपछि यी सबै बेग्ला बेग्लै देशका छन्, भारत लगायत।
हजुर
हामीले धेरै पर जानु पर्दैन। भारतले एस्ट्राजेनेका बनाउन लाग्छ, त्यसै गरी उसको भारत बायोटेक भन्नेले कोभ्याक्सिन भन्ने बनाउन लाग्छ। यिनीहरू सबैको भण्डारण एकदमै सजिलो छ। अझ भारत बायोटेकको त रुम टेम्परेचरमै, हाम्रो यो बाहिरी तापक्रममै एक हप्तासम्म बस्न सक्ने भ्याक्सिन बनाउन लाग्छ। भनेपछि यी सबै र चाइनाले सिनोभ्याक, सिनोफार्महरू बनाउन लाग्छ। यी सबै हाम्रो लागि एकदम उत्तम उपयुक्त हुन्छ हाम्रो देशको लागि। त्यसले गर्दा हामी त्यो एङ्गलबाट त्यो किसिमले अझ त्यो रसियाको भ्याक्सिन पनि छ स्पुटनिक, यो चाहिँ हामीले अब हाम्रो गभर्मेन्टले, हाम्रो राज्यले हाम्रो विदेशी मित्रहरू भारत, अमेरिका, चाइना, रसिया लगायत मित्रहरूसँग अब यही बेला हो मित्रताको हात बढाएर अब हाम्रो यसमा भ्याक्सिनलाई मद्दत गर्नुहोस् भन्ने समय यही हो। त्यसले गर्दाखेरि अब यसमा चाहिँ हामीले हतार गर्नु हुँदैन।
हजुर
हामी अझ पनि यदि यो पहल गर्ने भने 3 महिनाभित्रमा हामीले हाम्रो भ्याक्सिन पनि सुरु गर्न सक्छौँ विदेशबाट ल्याएर।
हजुर। अब सरकारको तर्फबाट पहल कदमी पनि केही सुरुवात भइसकेको छ, यो विषयमा केही जानकारी प्राप्त गर्नुभएको छ डाक्टर साहबले?
मैले जति बुझेँ, म कुनै पनि टोलीमा छैन, तर मैले जहाँसम्म बुझेको छु पहल भन्दा पनि निजी क्षेत्रसँग अलिअलि कुराकानी भयो भने सोध्छु म के के देशको भ्याक्सिन चाहिने र सरकारले चाहिँ नि समिति चाहिँ गठन गरेको भन्ने खबर पत्र पत्रिकामै पढायौँ होइन।
हजुर
एउटा कुरा फेरि पनि म के सम्झाउन चाहन्छु भन्दाखेरि हाम्रो गभर्मेन्टले गभर्मेन्ट टु गभर्मेन्ट अलिकति पहल गर्ने हो भने हामीहरू धेरै पर जानै पर्दैन, नजिकको देशबाट पनि हामीले ल्याउन सक्छौँ। त्यसले गर्दाखेरि यो त्यति डराउनु पर्ने अथवा अप्ठ्यारो हुनु मान्नुपर्ने अवस्थै छैन।
हजुर
यो हाम्रो राज्यले अलिकति अगाडि नै बढ्नु पर्यो, अलिक मिहिनेत गरेर अगाडि बढ्नु पर्यो।
हजुर।
अब खोप आइसकेपछि त्यो परीक्षणको समय रहन्छ, त्यो अवधिमा चाहिँ यसले साइड इफेक्ट हुन्छ कि भन्ने लगायतका कुराहरू पनि उठिरहेका छन्। हुन त खोप आउनु नै कति समय बाँकी छ, अब अहिलेसम्म सरकारले यसका लागि भनेर ठोस कदम बनाएको, नीति बनाएको भन्ने समाचारहरू त्यसरी आइसकेका छैनन्। तथापि यसले साइड इफेक्ट हुन सक्ने अवस्थाहरू चाहिँ रहन्छ कि रहँदैन डाक्टर साहब?
होइन, यस्तो छ हेर्नुहोस्, तपाईँले के विचार गर्नुपर्छ भने जहिले पनि खोपमा, अब जस्तो अहिले फाइजरकोमा पनि अब बेलायतमा दुई तिनजनामा एकदम एलर्जी भएका मान्छेहरूलाई चाहिँ यसले अलिक दुःख दियो भन्ने कुरा छ।
हो हो हजुर
अब दुःख त हेर्नुहोस्, हरेक भ्याक्सिनमा केही न केही त हुन्छ नि, किन हामी मानव जातिमा के छ भने एक व्यक्ति अर्को व्यक्तिबाट फरक हुन्छ। त्यही कुरा जस्तो तपाईँ एस्पिरिन खानुभयो भने त्यही एस्पिरिनले कसैलाई ठिक पार्छ भने कसैलाई त्यसले किन रियाक्सन दिन सक्छ।
हजुर हजुर
भनेपछि खानेकुराले पनि त कोही सबै खानेकुराले सबैलाई ठिक पार्छ भने छैन नि त। कुनै खानेकुरामा हामीलाई एलर्जी आउँछ होइन, कसैलाई बदामको एलर्जी छ होइन।
हजुर
भनेपछि मानव शरीर सबै समान छैन। त्यसले गर्दा यस्ता कुराहरू आउँछ, त्यसलाई चाहिँ हामी कसरी हेर्नुपर्छ भने बृहत हितमा छ कि छैन, समग्र जनसङ्ख्यालाई हित गर्छ कि गर्दैन भनेर हेर्नुपर्छ। अब लाखौँलाई हित गर्छ, दुई तिनजनालाई हित गर्दैन भने त्यो त्यति महत्त्वपूर्ण भएन कि।
हजुर
त्यसले गर्दा हामी त्यसो हेर्नुपर्छ। र अब आउने भ्याक्सिनमा केही न केहीमा चाहिँ हुनसक्छ, कोही कोहीलाई अप्ठ्यारो पार्न सक्छ, तर कतिमा हित हुन्छ र कतिलाई अप्ठ्यारो पार्न सक्छ त्यो चाहिँ नि भ्याक्सिन कम्पनीले बनाएको उनीहरूको अनुसन्धानको नतिजा हेरेर त्यो हिसाबले हामीले अगाडि बढ्नुपर्छ।
हजुर
फेरि पनि एउटा कुरा भनिदिइहालौँ, जुन भ्याक्सिन बन्न लाग्छ नि त्यो त्यसै मार्केटमा आउँदैन कि, 20,000 30,000 40,000मा परीक्षण गरेर मात्रै आउँछ।
हजुर।
त्यो चाहिँ हामी सोच्नुपर्छ कि यत्तिकै आउने भएर चाहिँ छैन।
हो, मैले यो सामान्यभन्दा सामान्य प्रश्न यहाँलाई किन पनि राखेको भनेदेखि जनताको क्वेसनहरू यस्तै किसिमका भइदिन्छन् र यो खुल्दुलीलाई मेटाउन सक्नु हाम्रो मध्यस्थकर्ताको भूमिका अन्तर्गत नै पर्ने गर्दछ।
जरुर जरुर,
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब फाइजरको खोप सर्वसाधारणका लागि लगाउने युके, क्यानाडा, बहराइन र साउदी अरबले स्वीकृति दिइसकेका छन् भने हामी पनि आशा गरौँ छिटोभन्दा छिटो यस्तो किसिमको पहल कदमी सरकारका तर्फबाट सुरु होस् होइन।
हजुर हजुर हजुर।
अब पछिल्लो समय कोभिडको सङ्क्रमणकै अवस्थामा छौँ हामी, निरन्तर सङ्क्रमणको सङ्ख्या बढिरहेकै छ। कतिपय ठाउँमा चाहिँ सङ्क्रमणको सङ्ख्या कम भयो भनेर भनिएको छ, कतिपय ठाउँमा PCR test कम भएर यो कम भएको पनि भनिएको छ। पछिल्लो अवस्था चाहिँ कस्तो रहेको छ कोभिडको सङ्क्रमण र यो दोस्रो लहर सुरु भएपछिको अवस्थामा नेपालको सन्दर्भमा कुरा गर्ने हो भने सर?
अब हेर्नुहोस्, यो बहसको विषय बनाएको छ। कोही कोही विज्ञहरूले नै होइन जो घटेको होइन, खालि परीक्षण मात्र घट्यो भने भनिरहनु भएको छ भने कोही कोही चाहिँ नि होइन यो घटेको दुवै हो भन्छु।
हजुर
म चाहिँ यो दोस्रोमा परेँ। मैले चाहिँ के भन्छु भने परीक्षण घटेको छ, अवश्य घटेको छ, तर परीक्षण किन घटेको पनि बुझ्नुपर्छ कि दोस्रो परीक्षण गर्ने मान्छेहरू घटेका छन् हो पक्का पनि।
हजुर
अब किनभने नेपाल सरकारको मापदण्ड अनुसार, विश्व स्वास्थ्य सङ्गठनको, CDC अमेरिकाको मापदण्ड अनुसार अब चाहिँ नि करिब 10 दिन काटेपछि ज्वरो छैन, 2 दिन ज्वरो छैन भने त्यो नेगेटिभ भएको सरह भनेर भनिरहेको छ। त्यो लेभलको कुरा पुगिरहेको छौँ।
हजुर
अझ अब विश्व स्वास्थ्य सङ्गठनले 3 हप्ताभित्र 2 हप्ताभित्रमा ज्वरो छैन र के अरे पहिलो परीक्षण गरिसकेपछि ज्वरो छ, 3 दिन लगातार ज्वरो छैन भने 14 दिन पश्चात चाहिँ नि अब चाहिँ सङ्क्रमण मुक्त भनेर ठाने हुन्छ भनेर भनिरहेको छ। भनेपछि त्यो कारणले मान्छे दोस्रो परीक्षण गरेको छैन, त्यस कारण चाहिँ नि परीक्षण घटेको हो के।
हजुर
तर तपाईँले के बिर्सिनुहुन्न भने पहिलो परीक्षण गर्ने मान्छे त आइरहेछ नि त।
हजुर
पहिलो परीक्षण गर्ने मान्छे आउँदा आउँदै पनि सङ्क्रमितहरूको सङ्ख्या घटेको नै हो। किनभने त्यो सङ्क्रमित होइन जसमा चाहिँ नि परीक्षण गर्दा गर्दै पनि सङ्क्रमण नदेखेपछि चाहिँ नि किन देखेन भन्ने कुरा त महत्त्वपूर्ण छँदैछ। तर सङ्क्रमितको सङ्ख्या घटेकोमा त हामी नाइन भन्नु मिल्दैन नि त।
हजुर हजुर
जस्तो मेरो पनि प्रयोगशाला छ, मेरै प्रयोगशालामा मान्छेहरू आउन घटेको छ, तर आउने घटेको मध्येमा पनि जो को कतिजना सङ्क्रमित छ भन्दा त्यो पनि 10 देखि 15% झरिरहेको छ। पहिले 30% थियो।
हजुर हजुर।
भनेपछि नेपालको पनि 30बाट अलिक घटेर 15-17मा पुगेको छ भनेपछि त्यसलाई हामीले ठाडै नकार्न मिल्दैन।
हस् हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, हामी प्राइम इस्युमा रहेका छौँ दर्शकवृन्द र आज हामीले डाक्टर रविन्द्र पाण्डेसँग कुराकानी गऱ्यौँ। उहाँ जनस्वास्थ्यविद हुनुहुन्थ्यो। त्यसै गरी समीर मणि दीक्षितसँग जनस्वास्थ्य वैज्ञानिक रहनु भएको छ, उहाँसँग पनि नेपालमा खोपको सन्दर्भ र यसको प्रभावकारिताका विषयमा सरकारले के कस्ता किसिमको पहलकदमी गर्न जरुरत छ भन्ने लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजको प्राइम इस्युको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।